राजा मिन्चा खानले 1510मा स्थापना गरेका हुन् नुवाकोट दरबार। त्यस समयका शक्तिशाली राजा मिन्चा खानको नुवाकोट दरबार निकै प्रख्यात राज्यको धरोहर थियो। त्यसबेला यो राज्य 1510देखि 1842सम्ममा स्वतन्त्र राज्य रहेको इतिहासमा उल्लेख छ। नुवाकोट दरबारसँगै जोडिएको ऐतिहासिक महत्त्व बोकेको काला भैरवको मन्दिर पनि स्याङ्जा जिल्लाका लागि प्रख्यात धार्मिक, पुरातात्विक तथा पर्यटकीय महत्त्व बोकेको मन्दिर हो। समुद्र सतहदेखि 1900 मिटरको उचाइमा रहेको यो पर्यटकीय स्थल फेदी खोला गाविस, पौबे गौडे गाविस र पुतली बजार नगरपालिकाको त्रिवेणी स्थल हो। नुवाकोट दरबार र काला भैरव मन्दिरको संरक्षण, प्रवर्धन र प्रसार प्रसारमा लागि परेका काला भैरव पुरातात्विक मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नरकाजी गुरुङले पानी र बाटो राम्रो सुधार गर्न सकेमा धार्मिक पर्यटक भित्र्याउन सकिने बताए।
मुख्य कुरा चाहिँ पानी र बाटोको चाहिँ यो भइगयो भने सबै कुरा चाहिँ यसको चाहिँ यो राम्रो हुन्छ। यो हाम्रो स्याङ्जा जिल्लाको सबभन्दा ठुलो कोटघर पनि यहीँ भएको, हाम्रो यो काला भैरव त हाम्रो बाबुबाजेको पालादेखि नै आफै उत्पन्न भएको भन्छ। यहाँ हामीले पनि त्यस्तै विश्वास गरेको र हामीले काम गरिरहेकै छु। ठाउँ पनि एकदम राम्रो छ। यो ठाउँ असाध्यै मन पर्ने, यहाँको मान्छेले मन परेन कसैले नि भनेन। मलाई 66 सालदेखि म यहाँ छु। यहाँ आएर गएपछि त्यो मान्छेले यो नराम्रो ठाउँ कसैले नि भनेको छैन, सबैले मनै परेको छ, राम्रो छ यो ठाउँ।
नुवाकोट दरबार र काला भैरव मन्दिर पर्यटकीय दृष्टिकोणले जति आकर्षक छ, यो स्थल पुरातात्विक महत्त्वले पनि उत्तिकै महत्त्वपूर्ण छ। शाहवंशीय पुर्ख्यौली थलो रानी पोखरीमा रानीले कपाल कोर्दा वा आभूषण लगाउँदा ऐनाको रूपमा प्रयोग गरेको ठाउँ रानी चौर आदि यस क्षेत्रका आकर्षक वस्तु र पक्ष हुन्। त्यससँगै यहाँको भौगोलिक बनावट, प्राकृतिक मनोरम दृश्यले पनि जो कोहीलाई लोभ्याउँछ। तर यति धेरै विशेषता बोकेर आवश्यक प्रचार प्रसार नहुँदा नुवाकोट दरबार ओझेलमै छ, यसो भन्छन् स्थानीयवासी।
धार्मिक, ऐतिहासिक, पर्यटकीय र पुरातात्विक यो चारवटा कोणबाट हामीले हेर्न आवश्यक छ। र यो पुरानो दरबार चाहिँ जुन हामीले देखिरहेका छौँ, 1510मा मिन्चा खानले राज्य गरेको एउटा पुरानो दरबार थियो। पुरानो सदरमुकाम पनि रहेको ठाउँ ऐतिहासिक, धार्मिक र पर्यटकीय केन्द्रको रूपमा हामीले विकास गर्नको निम्ति यहाँ थुप्रै पूर्वाधारहरूको विकास गर्न आवश्यक छ। ऐतिहासिक र पर्यटकीय केन्द्रको रूपमा हामीले विकास गर्नको लागि अब सबै मिलेर अगाडि लाग्नुपर्ने आवश्यक छ। र अर्को एउटा यहाँबाट इतिहासविद र भूगोलविदहरूले के दाबी पनि गर्नुभएको छ भने नेपालको सबैभन्दा लामो हिमरेखा हेर्न मिल्ने ठाउँ पनि यसलाई हामीले नुवाकोटबाट देख्न सकिन्छ। झन्डै यता अन्नपूर्णदेखि मानास्लु हिमालसम्म यति लामो हिमरेखा यहाँबाट हेर्न मिल्ने यो ठाउँ छ। त्यस कारणले गर्दा यसको धेरै सम्भावना बोकेको छ। यो ठाउँको विकास गर्न हामी सबै लाग्नुपर्छ।
धार्मिक महत्त्वका हिसाबले काला भैरव मन्दिर यहाँका आकर्षक केन्द्र हो। यस मन्दिरमा दर्शन गरे आँटेको पुग्छ भन्ने जनविश्वास रहेको छ। यस मन्दिरमा मगर र ब्राह्मण पुजारी रहेका छन्। पूर्णिमा, चैतको नवमी र पूर्णिमामा मेला लाग्ने पुजारी टिक प्रसाद अर्यालले जानकारी दिए।
परेवा चाहिँ उडाउने दुईटा, भेडाको पाठो तिनवटा, ऊ चाहिँ बाख्राको पाठो चारवटा, हाँस पाँचवटा, राँगा छवटा, यिनको चाहिँ कुखुरा सातवटा। सबसे ठुलो मेला उनको कुखुरा। ठुलो दसैँको नवमीमा र पूर्णिमा, त्यसैको पूर्णिमामा ठुलो चाहिँ भिड हुन्छ यहाँ। अनि चैत दसैँको पनि अष्टमीमा र चाहिँ उसको चाहिँ त्यसको फेरि पछिको पूर्णिमामा ठुलो भिडै हुन्छ।
कालाभैरव मन्दिरमा परेवा उडाउने, भेडा, बोका, राँगा, हाँस र कुखुराको बलि दिने चलन छ। काला भैरवको दर्शनका लागि स्याङ्जा लगायत आसपासका पहाडी जिल्ला र काठमाडौँ, पोखरा, बुटौल लगायतका स्थानबाट मानिसहरू आउने गर्दछन्। पर्यटकीय सम्भावना भएर पनि ओझेलमा परेको नुवाकोट दरबार र काला भैरव मन्दिरको सम्वर्धन र विकासका लागि स्थानीय स्रोत र साधनको प्रयोग गरेर मात्रै सम्भव छैन। त्यसैले राज्य तहबाट पनि यस्ता महत्त्वपूर्ण स्थानहरूको विकासमा ध्यान दिन जरुरी छ। क्यामेरा पर्सन लाला गुरुङका साथ एबीसी रिपोर्टर विवेक गुरुङ, नुवाकोट दरबार, स्याङ्जा।